हजुर नमस्कार है, म तिलक बुढा कर्णालीको लाटो है। यहाँभन्दा पहिला मैले कुरा दुई हुन्छन् भनेर पनि ल्याएको थिएँ, कुरा दुई हुन्छ है। त्यसपछि मैले पताल झर्ना कालीको त भनेर एक गीत गाएँ, त्यसपछि लुप्चाका मेला भनेर पनि गाएँ। त्यसपछि मेरो परदेश नम्बर 6 मेरो छुन्दल कर्णालीमा घुम्न बाइजाउँ बातकली भनेर पनि मैले गीत गाएँ है। आज फेरि म आएको छु तपाईँसँग। मैले कुरा चाहिँ फेरि दुईबाट एउटा पत्ता लगाएँ क्या। फेरि अस्ति कुरा दुई ल्याएको थिएँ, आज कुरा एउटा पत्ता लगाएँ। एउटा के त भन्नुहुन्छ भने हामी बिरामी हुन्छौँ होइन, बिरामी भएर जब छुटिरहेका हुन्छौँ नि, हामी थुतेका हुन्छौँ होइन, तर हाम्रो शरीरका सबै अङ्गहरू समीक्षा बसेका हुँदा रहेछन् क्या। अस्ति मलाई ज्वरो आएर म सुतेको है, मजाले सुतेको, मेरो शरीरको सबै अङ्गहरू गएर भित्र पेटमा चाहिँ उसमा बसेछ कि समीक्षामा बसेछ, मिटिङ गरेछ, मिटिङमा गरेछ। मिटिङमा भित्र कलेजोले भनेछ मुखलाई, तैँले जस्तो पाए त्यस्तै खाइस् अनि यो मान्छे चाहिँ बिरामी भयो भनेछ होइन। अनि मुखले भनेछ मेरो दोष हो र, हातले ल्याएर मुखमा कोचारिदियो, यता हालिदिए भए त मैले खानै पर्यो हजुर, अब के गर्ने मुखले भनेछ होइन। मुखले फेरि हातले भनेछ मेरो दोष हो र, त्यो त राम्रो नराम्रो मिठो अमिठो साह्रो होइन गिलो सबै कुरा, या त साह्रो छ कि गिलो छ भनेर दाँतले पत्ता लगाउनु पर्यो, राम्रो नराम्रो मिठो छ कि तितो छ भनेर जिब्रोले पत्ता लगाउनु पर्यो नि त, छान्नु पर्यो भनेर त्यहाँ एक आपसमा दोष लगाएछन् भित्र होइन। फेरि लास्ट त कसलाई भनेछन् त भन्नुहुन्छ भने किडनीलाई कि हाम्रो किडनी हुन्छ नि भित्र दुईटा, त्यसलाई भनेछन् फेरि तिमीले राम्रोसँग फिल्टरिङ त गर्नुपर्छ नि, फिल्टरिङ नगरेर खाएपछि त यस्तै हो मान्छे मर्छ भनेछन्। म त हाँसाले एकछिन मरेँ है। पछिपल्ट हेर्छु त यसो पत्ता लगाएछु मैले, ओ यो त कसको कारणले हो, यो त एक न एक गल्ती त भएछ भनेर फेरि एकछिन सबैहरू सोकाएछन्, समीक्षा बसेका सबैहरू एकछिन सोकाएछन्, आफ्नो आफ्नो तालमा एकछिन सोचेछन् कसको कारणले गल्ती हो। ल अब आज चाहिँ जसको कारणले गल्ती भयो भयो है, अब भोलिदेखि फेरि आफ्नो आफ्नो कडा ड्युटी गर्नुपर्छ नि साथी हो भनेर सबैले अन्तिम डिसिजन, आफू केयरफुल हुनुपर्छ, आफू चाहिँ एकदमै आफ्नो काममा कडा हुनुपर्छ भनेर छुट्टी गरेछन् है। अनि फेरि भोलिपल्ट मान्छे एकदमै त्यो दिन तन्दुरुस्त भयो, उठ्यो है, हिँड्यो। म चाहिँ हिँडेछु हो, मान्छे भन्नाले म के कर्णालीको लाटो हो, म हिँडेछु, मेरो काममा गएँ। भोलिपल्ट त फेरि मलाई त एक्कासी दिशा टोयलेट बन्द भइदियो हजुर। टोयलेट हग्न जान्छु, टोयलेटमा आउँदै नआउने होइन, गडबडी गडबडी भइरहेको छ, पेट आउँदै नआउने, म त फेरि मर्ला जस्तो भइसकेँ। फेरि एकैछिनमा म त सुतेँ फेरि है। फेरि समीक्षा बसेछन् के तिनीहरू, म फेरि सुतिरहेको थिएँ, समीक्षा बसेछन्। अनि समीक्षा बसेर कसको कारणले के भयो भनेको त अरे टोयलेट पो भएको छैन, यो के कारणले हो भनेर फेरि उनीहरू अचम्ममा परेछन् हजुर। अचम्ममा परेपछि तुरुन्त त्यो टोयलेटलाई मलद्वारलाई गएर बोलाऊ, त्यसले चाहिँ त्यसको कारणले किन हो यो, उसले किन रोकेको छ, बलक किन गरेको छ, छोड्नुपर्छ नि भनेछन् हजुर। म त एकदमै होइन पल्टिरहेको अवस्थामा त्यसलाई गएर मलद्वारलाई चाहिँ बोलाएछन् होइन। मलद्वार आएछ र एक्कासी रिसाएर बोलेछ, हिजो मलाई किन नबोलाएको, हिजो नबोलाउने आज बोलाउने, हिजो मलाई नबोलाएको हुनाले मेरो नाकाबन्दी हो, मैले बलक गरेको छु आज, ल मेरो यो हडताल हो, म खोल्दै खोल्दैन, म मरे नि खोल्दैन, मलाई हेला गरेको फोहोर बग्ने ठाउँ भनेर हेला गर्न मिल्छ भनेछ हजुर। मलद्वारले हाँसाको कुरो छ, तपाईँहरू पनि हाँस्न सक्नुहुन्छ होइन। फेरि मेरो माग छ, मेरो माग पुरा नभएसम्म म कहिल्यै पनि छोड्दैन, नाकाबन्दी गरेरै राख्छु भनेछ। फेरि सबैले फेरि सिरियसली भएर भनेछन् तेरो माग चाहिँ पुरा हुन्छ होइन, अब तँ चाहिँ के गर्छस् भन्नु भनेर भनिछन् होइन। भनिसकेपछि अब उसले चाहिँ भनेछ सुरुमा चाहिँ मेरो चाहिँ सम्मान हुनुपर्छ भनेछ क्या। अब सम्मान के गर्ने त तेरो भनेर भनिसकेपछि सुरुमा जे भए पनि मेरो सम्मान गर्नुपर्छ, तिमीहरूले मेरो सम्मान गरेनौ भने म त कहिल्यै खोल्ने हालेको छैन, मलाई एउटा फोहोर बग्ने ठाउँ भनेर मलाई हेप्ने, मेरो सम्मान गर्ने कि नगर्ने, ल जा तेरो चाहिँ सम्मान गर्छ भनेर सबैले स्वीकारिसकेपछि त्यो दिनबाट फेरि उसले चाहिँ नाकाबन्दी बलक गरेर चाहिँ सम्मान चाहिँ के रहेछ त भन्नुहुन्छ भने, अब सम्मानका कुरा गर्नुहुन्छ भने अरबौँको हेलिकप्टर हेर्नु, करोडौँको गाडी हुन्छ होइन, लाखौँ रुपियाँका सोफा सेटहरू हुन्छन्, सबै डेकोरेसन गरिएको हुन्छ, ठुला ठुला कार्यक्रमहरूमा सोफा सेट बिछाइएको हुन्छ, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, यही शरीर त हुन्छ नि मान्छेको होइन। तर अगाडिपट्टि सम्मान चाहिँ कसको हुन्छ हजुर? मलद्वारको हुन्छ। अब यस्तो गर्छन् हेर्नु, यस्तो गर्छन् होइन। अब अतिथि आसन ग्रहण गरिदिन हुन यस देशका सभासद अथवा प्रधानमन्त्रीज्यूलाई स्वागत गर्दछौँ।
आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ भन्छ होइन। अब भन्यो भने अघिबाट को बस्छ त भन्नुहुन्छ, मलद्वार बस्छ। यसरी हजुर, यसरी बस्छ। अब सम्मान चाहिँ त्यसको भयो कि भएन ल भन्नुहोस् त हजुर। अब यही चाहिँ मैले पत्ता लगाएँ हजुर। ल यसलाई चाहिँ गाह्रो बिरो नमानेर नमस्कार। ल हजुर है, अब के छ त भन्नुहुन्छ भने मलद्वारको सम्मान चाहिँ यसरी हुँदो रहेछ, मैले चाहिँ पत्ता लगाएँ। त्यो भएर अघिबाट चाहिँ मलद्वार चाहिँ बस्दो रहेछ। जस्तो महँगो चिज भए पनि अब टाउको टेक्न मिलेन, अब खुट्टा पनि टेक्न मिलेन हजुर। अघि आएर त यसरी मलद्वार नै बस्छ नि होइन। त्यो भएर यो मैले पत्ता लगाएँ। तपाईँलाई मनपर्छ भने यो हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।